जोरमाने गाउँ आइपुगेको छौँ। जोरमाने गाउँमा यहाँ आलु खेती देख्न सक्नुहुन्छ। मलाई पनि एकदम राम्रो लाग्यो, लोभलाग्दो तरिकाले खेती गर्नुभएको। यहाँको मुख्य आम्दानी भनेको चाहिँ आलुकोबाट हो।
यो तामाकोशी गाउँपालिका हो, यो
तामाकोशी गाउँपालिका वार्ड नम्बर 7 हावा जोरमाने
वार्ड नम्बर 7 हावा हो। सबैभन्दा माथिल्लो भेग
माथिल्लो भेग,
उत्तरी बिन्दु
उत्तरी बिन्दुको माथिल्लो भेग यो जहाँ चाहिँ आलु खेती एकदम व्यापक हुन्छ र यो आलु खेतीको जुन यो तपाईँले दृश्य पनि भिडियोमा देख्न सक्नुहुनेछ। मनमोहक दृश्य छ, दुःख एकदम छ। त्यही दृश्यलाई कैद गर्दै अगाडि बढिराखेका छौँ। बिहान 7 बजेदेखिको यात्रा हाम्रो जिरी हनुमन्ते खावा हुँदै हामी यतिखेर हावा दोलखातिर अघि बढिराखेका छौँ।
समाप्ति ग्राभेल।
अब हामी यतिखेर बुकुनी भन्ने ठाउँमा आइपुगेका छौँ। प्राय यो उत्तरी बेल्टको सबै ठाउँमा आलु खेती गर्ने गरिन्छ र मनमोहक दृश्य छु, गाउँ रमाइलो छ।
ओ साथी, लाखिएको गाउँ यही हो, लाखिएको गाउँ यही हो, लाखिएको। खरिखानी खरिखानी
हजुर, खरिखानी,
बाटो जोड बनाएर लिगो थामेको तोरणको यिनले त सेयर हो सर। हामी पट हान्नु है त्यो
यो खरिखानी खरीको लागि उत्खनन गरिएको ठाउँ।
ए भित्र टावर त्यो बेतालीको स्कुल के
यहाँबाट चाहिँ यो घुमी डाँडा हावा दोलखाको माथिल्लो भाग र बेताली रामेछाप जिल्ला बेताली गाउँपालिका। ए काका, फोटो त यहाँबाट राम्रो आउँथ्यो कि के हो यार।